नमस्कार है साथी है। यो अब यसको टाइटल छ मेरो माईलो भाइले म प्रति गरेको घटिया व्यवहार र तुच्छ व्यवहार है। यो तुच्छ व्यवहारको कुरो हो के, सत्य बोलेको कुरो है। तपाईहरुलाई के लाग्छ भने हेर्नु है, कर्मको फल दिने भगवानले हो है, भगवानले कर्मको फल दिनु न, तपाईको नीति नियम अनुसार पो यसले घरको बेइज्जतहरू भन्ने लाउँछ त नि है। भगवानलाई त लाउन्न, किनभने हामी सबै भगवानका सन्तान हौँ। भगवानको नियम अनुसार त दाजुभाइ भनेका केवल यहाँ क्षणिक रिलेसनसिप हो, क्षणिक सम्बन्ध हो। तिमी भगवान तपाईलाई पो लाइछ जन्म दिने बा आमा भगवान भन्दा ठुलो हुनु, भगवानलाई त लाइछ कि त आखिर मरेपछि स्वर्ग आउने हो, त मेरो सन्तान होस्, त आत्मा होस् भन्ने भगवानलाई थाहा छ होइन र। कर्मफल भगवानले बुद्धि त दिनुभएछ होइन, त्यो दिएपछि अब भाइले गरेको घटियापन है, त्यसले सोचेको मलाई सोचेको है, म अमेरिका बसेँ 80 लाख कमाएँ है, अनि मैले अमेरिका गएँ त्यसलाई कमाएँ, पैसा पठाइदिएँ है यताउता, पैसा पठाएर त्यति धेरै होइन, मैले घर बाबालाई पठाएको त्यही पैसाले बाले गरेपछि त्यही पैसालाई प्रयोग गरेको ठिकै छ, त्यतातिर अहिले नजाऊँ। विदेश जाने बेला मैले पैसा हालिदिएको, त्यसले मलाई 2 लाख रुपियाँ आउने बेला म न्युयोर्कमा थिएँ, त्यो बेला 2 लाख रुपियाँ मागेको मैले, त्यो मैले दिन्छु भनेको छु, त्यसलाई खान्छु भनेको छैन। अहिले मेरो अवस्था म अमेरिका ड्याडीलाई ओआरसी मैले जब दिव्य ज्ञान पाएँ त्यसपछि ध्यानमा बसेँ, $80,000 थियो त्यो जति जम्मै दिएँ है। दिएपछि उनीहरूको नजरमा म पागल पागल भयो भने, अनि मलाई भाइले घर आउँदाखेरि सहयोग गर्दैन है, तपाईँलाई लागि मैले किन खर्च गर्छु र मैले 1 रुपियाँ तपाईँको लागि किन खर्चै गर्दिनँ मैले भन्छ है, भन्ने बेला त्यसरी नै भन्छ के, तपाईँको लागि तपाईँ को र मैले खर्च गर्ने तपाईँको को त भनेन, तपाईँको दाइ यता मनमा नै दाइ भन्छ, दाइ भन्छ हजुर दाइ हुनुहुन्छ भनेर मिठो बोले यस्तो गर्छ होइन, अनि उताबाट व्यवहार गर्छ के गर्छ फेरि है, उताबाट व्यवहार गर्छ है, तपाईँको लागि मैले खर्च किन गर्छु र मैले मेरै परिवार हेर्नु, होइन ठिकै छ परिवार हेर्नुपर्छ, तर त्यो भन्ने कुरो र भन्न जरुरी छैन होइन। खर्च गरिसकेपछि भन्ने किन है, बुद्धिले काम नगरेको के, खर्च त गरिसक्यो, यहाँ लिन पनि आयो एकचोटि है, लिन आउने पनि फेरि भनौ है, म आफै त लिन आउनु थिएन, तपाईँलाई लिन आउनु थिएन, मामाले गर्दा लिएर आएको भने त्यो पनि भनौ है। अनि खर्च त गरिसक्यो तर बुद्धिले काम गर्दैन, खर्च गरिसकेपछि मिठै बोले हुन् त्यो राम्रोसँग है, त्यहाँ पनि छैन। अनि गाउँका गाविस अध्यक्षले भीषण उन्नति प्रगति गरेको उसले चाहिँ मलाई दिइछ, एकदम दिइछ गाउँ होइन, फेरि दिइछ भनेर भन्दाखेरि फेरि त्यो बिचरा त्यो मान्छे गाउँको वडा अध्यक्ष त मैले सम्मान गर्छु है, बिचरा राम्रो मान्छे, एकदम राम्रो, धेरै राम्रो मान्छे, झलकजी हुनुहुन्छ उहाँको नाम है, उहाँ चाहिँ गाउँको उहाँलाई चाहिँ अध्यक्ष बनाउनलाई पैसा हाल्छ है, 12 लाख पनि हालिदियो चुनावमा जिताएर अध्यक्ष बनाउनलाई हालिदियो भनेर डोनेसनै हालेको होइन दिने अरे, तर उधार हो क्या, जतिखेर जतिखेर कोही पनि गाउँबाट आयो भने माया भने उसले फोन गर्दैछ दिने है। मैले चाहिँ 5,000 रुपैयाँ 5,000 5-10 वर्ष अघि मैले विदेश पठाउँदा 5 लाख हालेर पठाएको, तर त्यसले सोच्यो के मलाई त यसले दाइले अमेरिका बोलाएन भनिदिएको है, अमेरिका बोलाउनु मेरो हातमा हुन्छ र छुमन्तर कि फु अमेरिका हो र, त्यसले आफ्नो प्रयत्न गर्ने होइन र है गर। अनि त्यहाँ विदेश पठाएको, त्यो विदेश पठाएको पनि मैले नै हो, त्यो आफै गएछु भन्ने भ्रममा होला है। मैले राम मामालाई भनेर मेरा एकजना मामा हुनुहुन्थ्यो जो होइन त्यो अर्जुनका बा भन्ने, त्यो उताबाट आएर त्यो पठाएँ है। अनि नेपाल आएँ, नेपाल आएपछि अहिले उसको मनमा मलाई सहयोग नगर्ने कारण के हो थाहा छ है, उसको मनमा मलाई सहयोग नगर्ने चाहिँ योसँग 1 रुपियाँ छैन, यो पागल भएछ, बिहा पनि भएन, योसँग केही पनि छैन है, केही पनि यसलाई मैले सहयोग गरेँ भनेर मलाई 1 रुपियाँको आम्दानी हुन्न है भनेको, त्यसले त त्यही भनेर सहयोग नगर्ने हो, नत्र भने गाविस अध्यक्षलाई चाहिँ सहयोग गर्ने भनेर उताबाट फल पाइन्छ भन्ने अपेक्षाले हो सहयोग गरेको होइन, उसलाई चाहिँ वडा अध्यक्ष हो, उसलाई चाहिँ सहयोग गरेपछि वा भीषण फाइदा हुन्छ मलाई त भयङ्कर, किनभने मेरो त ज्याक हुन्छ, पावर हुन्छ, गाविस अध्यक्ष ओहो ठुलो जय जयकार भन्ने। तर घरमा बसेको दाईलाई चाहिँ आफ्नै दाईलाई चाहिँ है, आफ्नै दाईलाई सहयोग गर्न चाहिँ परेन, किनभने यसले मलाई जीवनमा एक रत्ती केही पनि दिनेवाला छैन है, दिन्छ कि दिन्न त्यो थाहा छैन, मैले अमेरिका गएर दिएर प्रमाणित गरिसकेको कुरा हो है, यसले दिने छैन दिने छैन भनेर हिँडेको छ है। यसलाई मैले लगानी किन गर्ने, लगानी त अर्दो रहेछ नि त होइन र, गाविस थिएन लगानी त अर्दो रहेछ भनेपछि मलाई चाहिँ यसलाई दिएपछि एक रत्ती आउन्न भने, अनि फेरि मेरै घर बसिन्छ है, मेरै घर बसिन्छ भने घरको तल्लो तलाको भाडा तिरेको, त्यो तल्लो तलाको तिरेको, बिचको तल्लो त्यो मैले बनाएको घर हो, त्यसको एक रत्ती छैन पैसा खर्च त्यहाँ है, अनि त्यो पनि मेरै हो, त्यसो मैले 5,000 माग्न सक्थेँ, भात खान्थेँ मैले त्यस कहाँ, त्यसले पनि निकाल्यो, एक छाक भात खाने हो, भात खाएको 50 रुपियाँ खर्च हुने हो, आफूले मलाई छुट्टै भात पकाउने होइन है, अनि त्यहाँबाट निकाल्यो, अनि पानी ततान भन्ने उसमा निकाल्यो, मैले भगवान्को भक्ति गरेर बस्दाखेरि पानी तताएर बस्ने रे मैले, अब पानी तताउन न्यु खोज्यो, हेर्दा त तपाईँले पानी ततान भने जस्तो देखिन्छ, देखिन त भगवान्को भक्तिमा समर्पित भएको बस व्यक्तिले पानी तताएर बस्ने, खाना पकाएर बस्ने, भाँडा माझेर बस्ने, यस्ता कुराहरू गर्ने कुरा हुन्न के, भगवान्को भक्तिमा समर्पित हुने हो है। अब मैले भनेको त है, घटियापनको नि एउटा सीमा हुन्छ है। घरमा मैले ल्याएको फ्रिज छ, मैले ल्याएको, मैले अमेरिका गएर पठाइदिएको वासिङ मेसिन छ, त्यही वासिङ मेसिनमा मैले कपडा धुँदा बुहारीलाई रिस उठ्छ है, ल हेर्नुहोस् है, बुहारीलाई रिस उठ्छ। घर बनाएको मैले हो, मैले बनाएको घर हो, त्यही घरमा मलाई चाबी लाएर राख्छ बुवाले है। एउटा कोठो मैले प्रयोग गरेको छु, त्यो घर सम्पूर्ण मेरै हो, एक रुपियाँ कसैको खर्च भएको छैन। अनि त्यही घरमा त्यसरी बस्दाखेरि बुहारीले मलाई निकाल्छ है, कोठा चुको लाएर राख्छ, चाबी लाएर अर्को कोठा प्रयोग गर्न पाइन्न रे। वासिङ पनि मसिन मैले ल्याएको, बुहारी भनेको बुहारी हो, बुहारी भनेको बुहारी हो, बुहारीले है घरको रक्षा गर्ने हो है, कपडा फोहोर भयो भने धुने हो, पाहुना आयो भने त्यो गर्ने हो है। त्यो कपडा मेसिन पनि मैले राखिदिन्छु, त्यति साबुन मात्र खर्च गर्ने हो, पानीको पैसा तिर्ने हो, त्यो बिजुलीको पैसा तिर्ने हो, त्यो ठुलो कुरो होइन। मेसिन ल्याउन गाह्रो, त्यो मेसिन मैले ल्याइदिन्छु, फ्रिज पनि मैले ल्याइदिन्छु, त्यो प्रयोग गर्दा लुगा धुँदाखेरि कसले धोयो लुगा भने जसरी हेर्ने अनि मलाई चाहिँ मेरै घर निकाल्छन् ल हेर्नुहोस्, भीषण अन्याय अत्याचार छ क्या मलाई है। तर मैले अब तपाईँले पछि गएर थाहा पाउनुहुन्छ, जो जो बाँच्ने हो बाँच्नेले थाहा पाउने हो, नभए नबाँच्नेले केही छैन। मैले चाहिँ यो सबै तपाईँले देख्नुभयो, यसले घर परिवारको किन भनिछु भने, घर परिवारको किन भनिछु भने म को हुँ भन्ने मलाई थाहा छ, मेरो भविष्य के हो नि मलाई थाहा छ। सत्य भनेको निकाल्न पर्छ यसरी, सत्य भनेपछि सत्य पारदर्शी हुनुपर्छ, सत्यका लागि बाउ मार्न पर्ने हुनसक्छ सत्यका लागि होइन। देख्नु भएन अर्जुनले महाभारतको युद्ध भयो, भीष्म पितामहलाई अर्जुनले बाण हानेर मारेको होइन, भगवान श्रीकृष्णले लड्न पर्छ यसरी बाउ भनेर हुन्न भनेर सिकाउनु भएको होइन। भगवानले त भन्नुभयो भनेपछि भगवानको सिद्धान्त त रहेछ नि, सत्यका लागि त लड्न पर्दो रहेछ भन्ने भन्नुभयो। भनेपछि हामीले भगवानको पछि हिँड्ने कि मैले भाइ मेरो भाइ भनौँ, मलाई भीषण अन्याय गर्ने भाइलाई भाइ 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 भनेर हिँडौँ, आफै सोच्नुहोस् है। मैले तपाईँलाई सत्य छिचल्न सिकाएको, सत्यको लडाइँ यति ठुलो हुन्छ कि भाइ परिवार भन्ने कोही हुन्न है, केवल एक सत्य हुन्छ, एक सत्य। यो जरुरी छ तपाईँहरूले बुझ्न, किनकि तपाईँ पार लाउनेवाला छैन। तपाईँले सोच्नु होला यसले होइन म सत्य बोल्नु राम्रो, मेरो परिवारले जे गरे त्यो राम्रो हो कि तपाईँले मैले ढाँटेर परिवारको लुकाएको राम्रो हो? तर तपाईँको बुद्धिले के सोध्छ भने आफ्नो परिवारलाई त जोगाउन पर्ने, यो त जोगाएकै राम्रो हुन्छ, आफ्नो परिवारको किन बेइज्जत गर्ने, आफ्नो परिवारको बेइज्जत, आफ्नो परिवारको बेइज्जत त तपाईँलाई के लाउने हो भने तपाईँको समाजको अगाडि तपाईँले आफ्नो परिवार बेइज्जत भन्ने थाल्नु। यही समाजको अगाडि मैले आफ्नो परिवार पनि ठुलो होइन भनेकै आधारमा भोलि गएर म राजा हुने हो है। तपाईँले बुझ्नुहुन्छ ए गफै हानु गफै हानु भने म को हुँ भने मलाई थाहा छ, मैले आफूले के गर्नुपर्छ भने मलाई थाहा छ, पहिले त्यही भएर मैले भनिदिन्छु, कन्फर्म भएको भएर भनिदिन्छु मैले होइन। त्यही भएर सत्य यति ठुलो हुन्छ कि सत्यको पछि हिँड्नु, सत्य धर्म र न्याय है, सत्य धर्म र न्यायको पछि हिँड्नुहोस्, किनकि अधर्म छ, पाप छ, तपाईँ बाँच्नेवाला छैन, 2 महिनाको आयु छ, भीषण आनन्द लिनु होला, त्यही हो, अरू केही पनि होइन। मान्छे गोली ठोकेर मार्ने यस्तो अवस्था छ है, मान्छे यतिसम्म पाप पर्ने है भन्दा भन्दै पनि ए हत्या गर्नुहुन्न है भन्दा हत्यारेको छ, हत्यारालाई मन पराएको छ, भ्रष्टाचारलाई जय गरेर हिँडेको छ है, त्यो नराम्रो है, नराम्रो हो, त्यो राम्रो होइन भनेको छ, अह सुन्दैन, मनै पराउन्न, दयाको बाटो हिँड्नु, मायाको बाटो हिँड्नु, करुणाको बाटो हिँड्नु, मनै पराउन्न, कसैले लाइकै ठोक्दैन। मैले ए दया गर्नु है, कसैलाई दयाको बाटो हिँड्नु, मायाको बाटो हिँड्नु है, करुणाको बाटो हिँड्नु, अह लाइक गर्दैन, लाइक पनि गर्दैन, सेयर पनि गर्दैन, भगवान्लाई माया गर्नु पनि भनेको पनि मन पराउन्न, भगवान्ले माया गराए सृष्टि गर्यो त्यो पनि मन पराउन्न, भगवान्को जय भन्नु है, प्रचण्डको जय नभन्नु, त्यो हत्यारा हो, भगवान्को दया माया करुणा सिद्धान्त छ, भगवान्का फोटा लाइक गर्नु, भगवान्को ज्ञान बाँडेको कसैलाई लाइक गर्नु अह मान्दैन, कसैले मान्दै मान्दैन है, ठिक छ। त्यसो भए एनिवे त्यही भएर मैले भन्न खोजेको के हो भने कुनै व्यक्तिले सत्य बोल्नु ठुलो हो कि सत्य उजागर गर्नु ठुलो हो कि सत्य आहा कस्तो सत्य बोलो है, आफ्नो परिवार पनि ठुलो देखेन, परिवारभन्दा ठुलो सत्य देखो भन्ने तपाईँलाई लाउँछ कि तपाईँको घटिया बुद्धिले त के लाउँछ भने बुद्धिले ए यो त परिवारको बेइज्जतहरू, तपाईँलाई पो बेइज्जतहरू भन्ने लाग्छ त नि, मलाई त बेइज्जतहरू भन्ने लागेन, मलाई त म त सत्य बोलेँ भन्ने लाग्छ, म पागल भएर सत्य बोलेको पनि त्यसो भए पागल मान्छेले सत्य बोल्दै हिँड्नु त्यसो भए पागल भने मलाई पो भोलिका दिनमा अप्ठ्यारो पऱ्यो भने त्यही परिवार चाहिने होइन र, म त मलाई थाहा छ, मलाई चाहिन्न परिवार भन्ने थाहा छ, म ढुक्क छु, मलाई कन्फर्म छु, कन्फर्म भएको भएर त्यही अनुसार गरेको हुन्छु। एनिवे है, मैले तपाईँलाई सत्य छिचल्न सिकाएको, अर्को भिडियोमा हाल्छु मैले तपाईँ आन्दोलन क्रान्ति किन पाप हो र कसरी हो भन्ने है, तपाईँलाई म सिकाउँछु अनि त्यसपछि थाहा हुन्छ पापको।